हुन्छ, सर्वप्रथम म जिउँदो जीवित परमेश्वरलाई धन्यवाद दिँदै यहाँहरू सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा सबैलाई जयमसीह।
जयमसीह।
के छ, सबैजना आराम कुशल हुनुहुन्छ?
आरामै छौँ।
प्रभुलाई धेरै धन्यवाद है। साँच्चै आज प्रभुले हामीलाई यसरी आनन्द अनि सुरक्षा राखिनु भएको लागि प्रभुलाई धन्यवाद दिन्छौँ। र किनभने अहिले धेरै कुराहरू हामीले आशिषका कुराहरू, गवाईका कुराहरू हामीले सुनिसक्यौँ र विशेष गरेर हाम्रो कुमारी दिदीले पनि एउटा गवाई दिनुभयो। उहाँ बोल्नै नसक्ने मान्छे, हामी सबैजनाले माया मारेका थियौँ। आज डक्टरले पनि माया मार्नु भएको थियो है, लानु यहाँ हुँदैन भनेको, तर जबरजस्ती राखेको, यहाँ हुँदैन बाहिर लैजाऊ, यो सबै उहाँको मुटुको पनि छैन, किडनी दुइटै फेल छ, अनि उहाँको मुटुले पनि काम गर्दैन, अक्सिजनमा राखिरहेछ, हुँदैन लैजाऊ लैजाऊ भनेको थियो। इमर्जेन्सीबाटै भनेको 2 दिन इमर्जेन्सीमा राखेका थियौँ र त्यस पछाडि हामीलाई आज हेर्नुहोस् त परमेश्वरको कति ठुलो परमेश्वरले अनुग्रह गर्नुभयो दिदीलाई। यो चाहिँ आज तपाईँ हामी सबैजनाको प्रार्थनाले, आज हरेक आमाहरूले, हाम्रो बुवाहरूले, हाम्रो दाजुभाइ दिदीबहिनीहरूले, मण्डलीहरूले हामीले प्रार्थना गरेका थियौँ। प्रार्थनाको प्रत्युत्तर प्रभुले दिनुभयो। आज धेरै धन्यवाद दिनुपर्छ हाम्रो दिदीलाई। अब प्रभुलाई धेरै धन्यवाद होस्, प्रभुले धेरै ठुलो काम अझै गर्नुहुनेछ दिदीको जीवनबाट। हामी अब आजको वचनको समयमा आइपुगेका छौँ। ढिला नगरिकन आजको वचनलाई हामी हेर्नेछौँ है त। र आज हामी विशेष गरेर हामी तपाईँहरूको बिचमा म परमेश्वरको वचन पापको बारेमा, आज हामी धेरैचोटि पापको बारेमा हेरिरहेका छौँ र थुप्रै पापहरू छ है। हातले गर्ने पाप, आँखाले गर्ने पाप, जिब्रोले गर्ने पाप, मुखले गर्ने पाप, खुट्टाले गर्ने पाप है, टाउकोले गर्ने पाप, हृदयले गर्ने पाप, थुप्रै पापहरू छ। तर आज म तपाईँहरूको बिचमा एउटा पाप चाहिँ हृदयले गर्ने पाप चाहिँ के हो त, आजको विषयवस्तु हुनेछ। आज हामीले हृदयले गर्ने पाप है आजको विषय। आज हामी हृदयले गरेको पाप चाहिँ के हो, कस्तो हुन्छ त, कसरी गर्छौँ त? आज हाम्रो हृदयबाट हामीले हेरेका छैनौँ, देखेका छैनौँ, तर पनि हामी हृदयबाट हामीले विचार गर्छौँ, हृदयबाट हामी पाप गर्छौँ। मुख्य कुरा हामी आदम र हव्वाले पाप गर्यौँ, सबैभन्दा पहिले उसले हृदयबाट गरेको पाप थियो। उसले आँखाहरू खोलेको थिएन है, आँखाहरू देख्ने थिएन, तर उसले सुनेको भएर उसले केमा गर्यो, हृदय गर्यो, उसले विचार गर्यो, हृदय गरेको पाप। आज सबैभन्दा मुख्य के रहेछ, हृदय गरेको पाप चाहिँ डेन्जर रहेछ है, नरक लाने रहेछ। पाप हृदयबाट गरेको पाप थियो। आज तपाईँ र मैले देखेको पाप, हाम्रो हातले गर्ने पाप भन्दा सबैभन्दा महत्त्व के रहेछ, मुख्य रहेछ हृदय गर्ने पाप। यहाँ म तपाईँहरूको बिचमा उत्पत्तिको पुस्तक 2 अध्यायको 17 पदलाई म पढ्नको लागि म अनुरोध गर्दछु। हामी 2 अध्यायको 17 पदलाई हामी पढ्नेछौँ है त।
तर असल र खराबको ज्ञान दिने रुखको फल चाहिँ नखानु, किनभने जुन दिन तैँले त्यो खान्छस् त निश्चय नै मर्नेछस्।
निश्चय नै त मर्नेछ। यो कसले भन्नुभएको थियो?
परमेश्वरले।
कसले? परमेश्वरले। सबै कुरा परमेश्वरले बन्दोबस्त गर्नुभएको थियो। बस्ने, खाने, सुत्ने, हिँड्ने, सङ्गति गर्ने सबै कुरा परमेश्वरले बन्दोबस्त गर्नुभएको थियो नि त। तर एउटै कुरा मात्रै परमेश्वरले दिनुभएको आज्ञा थियो। सबै कुरा तैँले खानुहुन्छ, सबै कुरा जानुहुन्छ, सबै ठाउँमा तैँले जान सक्छस्, तर एउटै कुरामा चाहिँ तैँले त्यो काम गर्नु हुँदैन भनेर भन्नुभएको थियो। के थियो है, के थियो त भन्दाखेरि यहाँ 17 पदले चाहिँ त्यही भन्दछ, तर असल र खराब ज्ञान दिने रुखको फल चाहिँ नखानु, किनभने जुन दिन तैँले त्यो खानेछस् त्यही दिन त निश्चय नै मर्नेछ। उनीहरूको आँखा खुलेको थिएन है, तर उहाँले चाहिँ परमेश्वरले दिनुभएको आज्ञा, परमेश्वरले दिनुभएको आज्ञालाई त्यहाँ चाहिँ के गर्यो त, नखानु भनेको कुराहरू खान लाग्यो। त्यो चाहिँ देखेकै थिएन, सुनेको भरमा उसले के गर्यो, हृदयबाट विचार गर्यो, हृदयबाट विचार गर्यो, अनि त्यसपछि खान लाग्यो। अनि आज तपाईँ र मलाई पनि कति कुराहरूबाट चाहिँ हामीलाई देखेको भन्दा पनि हाम्रो हृदयबाट हामी विचार गर्ने चाहिँ एकदम पापहरू एकदम डेन्जर पाप रहेछ। आज तपाईँ र मैले सोध्छौँ, कसैलाई हामीले देख्यौँ भने हाम्रो नजरमा हाम्रो विचार पहिले नै गरिसकेको हुन्छौँ, यसलाई चाहिँ यस्तो गर्नु पाए पनि हुन्थ्यो नि भनेर हामीले सोचिरहेछौँ। आदम र हव्वाले पनि त्यही कुराहरू गर्यो, उसले देखेकै थिएन, त्यसले पाएकै थिएन, तर उसले विचार गर्यो, सुनेकै भरमा उसले विचार गरेको छ। शैतानले जुन कुराहरू पाप हालिदियो, विचार हालिदियो, त्यस पछाडि उसले खान लाग्यो। त्यही भएर यहाँ चाहिँ हामी रोमीको पुस्तक 5 अध्यायको 12 पदमा हेर्नु त, रोमीको पुस्तक 5 अध्यायको 12 पदले के भन्दछ त?
एकजना मानिसद्वारा संसारमा पाप आयो र पापबाट मृत्यु। यसरी सबै मानिसले पाप गरेका हुनाले सबै मानिसमा मृत्यु फैलियो।
मृत्यु फैलियो। एकजना मान्छे को को हुनुहुन्थ्यो?
आदम।
आदम। आज चाहिँ रोमीको पुस्तक चाहिँ 5 अध्यायको 12 पदले चाहिँ यहाँ चाहिँ स्पष्ट गरेर हामी परमेश्वरको वचनबाट हामी अहिले भर्खरै हेरिसकेका छौँ। एकजना मान्छे चाहिँ आदम हो। आदमबाट चाहिँ मृत्यु आयो भन्छ है। रोमी 5 अध्यायको 12 पदमा चाहिँ हामीले हेर्दै जाँदाखेरि यहाँ चाहिँ स्पष्ट गरी हामी पाउन सक्छौँ। 12 पदमा, रोमी 5 अध्यायको 12 पदले चाहिँ स्पष्ट गरी यहाँ भन्दछ, एकजना मानिसद्वारा संसारमा पाप आयो र पापको मृत्यु, त्यसै नै सबै मानिसमा पाप गरेको हुनाले सबै मानिसमा मृत्यु फैलियो। आज तपाईँ र म चाहिँ नमर्ने व्यक्तिहरू रहेछौँ नि। तपाईँ र हामी चाहिँ सधैँ यत्तिकै परमेश्वरको महिमा हामी नमर्ने व्यक्तिहरू रहेछौँ, तर पनि एकजना मान्छे आदमले गर्दाखेरि तपाईँ र म चाहिँ मृत्यु आएको रहेछ। म तपाईँहरूलाई धेरै कतिचोटि भन्ने गर्छु, हाम्रो बुवा आमाले हामी त सुनको बनायौँ, बोलेनछौँ, फलामको बनायौँ बोलेनछौँ, अनि कुखुराको सुली र खरानीले बनाएपछि मात्रै मान्छे बोल्ने भयो र पो मर्दो रहेछौँ त। आज धेरै संसारमा यस्तै विचार र सोचहरू भइरहेको अवस्थाहरू छ। आज तपाईँ र मैले संसारमा हेर्ने हो भने संसारमा विचार गर्ने तपाईँ र म चाहिँ मान्छे कसरी भयो त भन्दाखेरि सबै धेरैजना मान्छेले भन्ने गर्छन्, मान्छे त कुखुराको सुली र अनि खरानी बनाएर त्यस पछाडि पो हामीले भगवान्ले बनाएर हामी मान्छे बनेको र अनि पो बोल्ने भएर अनि पो मर्नु पर्दो रहेछ त भनेर कतिजना भन्ने गर्छन्। मेरो बुवा आमाले पनि त्यही कुरा भन्नुहुन्थ्यो, हो नानी हामी चाहिँ कुखुरा फलामको के अरे सुनको बनाउँदाखेरि नबोलेकोले गर्दाखेरि अनि फेरि भगवान्ले त्यसलाई फालिदिएर अनि कुखुराको सुली र अनि खरानी बनाएपछि मान्छे बोलेकोले अनि पो मर्नु पर्ने रहेछ त भनेर हाम्रो बुवा मम्मीले मलाई स्वयं भन्नुभएको थियो। मैले अरू मान्छेलाई पनि सोधेँ, अरू मान्छेले पनि त्यही कुराहरू गर्नुहुन्थ्यो, हो हामी कुखुराको सुली र अनि खरानीले बनेकोले गर्दाखेरि हामी चाहिँ बनेको हो, भगवान्ले यसरी बनाएको हेर्नुहोस् त। तर बाइबल धर्मशास्त्रमा चाहिँ परमेश्वरको वचनमा चाहिँ के पाउँछौँ त भन्दाखेरि कुनै पनि सुलीबाट पनि होइन, कुनै पनि फलामबाट पनि होइन, कुनै सुनबाट पनि होइन, मात्रै मानिस चाहिँ परमेश्वरले केबाट बनाउनु भएको थियो?
माटोबाट।
माटोबाट। माटोबाट तिमीहरू बन्यो, माटैमा फर्केर जानेछौ। एक दिन प्रियजनहरू तपाईँ र म त्यो माटोमा फर्केर जानु पर्दैछ। त्योभन्दा अगाडि तपाईँ र मैले मेरो जीवनमा कस्तो सोच र विचार गरेका छौँ त? आज हामीले विचार गर्नुपर्ने मुख्य कुरा यही हो। आज एक दिन तपाईँ र म संसार छोड्नै पर्छ। आज तपाईँ र म एक दिन संसार छोड्नै पर्छ। किन छोड्छौँ त भन्दाखेरि आदमले गर्दाखेरि आज तपाईँ र म यो संसार छोड्नुपर्छ। आज मृत्यु आयो, नत्र भने आज तपाईँ र म चाहिँ कहिल्यै पनि तपाईँ र म मर्ने थिएन। आज तपाईँहरू हेर्नु, जवानहरू भाइ बहिनीहरू, तपाईँहरू 15-16 वर्ष 15-20 वर्षको उमेरको हुनुहुन्छ। तपाईँहरू सोचिराख्नु भएको छ भोलि हाम्रो जीवन कस्तो हुने हो, हामी कति वर्षसम्म बाँचिन्छ, कति वर्षसम्म हामी रहन्छौँ होला। तर त्यो कसैलाई थाहा छैन। परमेश्वरले प्रेरितको पुस्तकमा हामी हेऱ्यौँ भने सीमित आयु दिनुभएको छ। त्यो सीमित आयुभन्दा एक स्टेप पनि तपाईँ र म अगाडि बढ्नु पनि सक्दैनौँ, पछाडि जानु पनि सक्दैनौँ। त्यही भएर यही समयमा हो प्रभुले दिनुभएको, परमेश्वरले दिनुभएको समयलाई तपाईँ र मैले सदुपयोग गर्नुपर्छ। कसरी गरिरहेका छौँ त? हाम्रो विचारहरू, सोचहरू कसैले भेट्यो भने अहिले नै लडाइहालौँ, अहिले नै के अरे हिर्काइहालौँ, यस्तो विचार छ कि कस्तो प्रकारको सोच र विचार छ? आज तपाईँ र मैले विचार गर्ने अनि सोच गर्नुपर्ने कुरा यही हो। मैले एकजना पास्टरले एउटा गवाई दिँदै हुनुहुन्थ्यो, मैले एउटा गजब लाग्यो, मैले युट्युबमा हेरेँ। अनि एउटा व्यक्ति चाहिँ धेरै समयदेखि ऊ चाहिँ एकदम नै डेन्जर व्यक्ति हुनुहुँदो रहेछ। उहाँ चाहिँ रिसादेखि लगेर अति नै रिसा है, मान्छे चाहिँ एकदम नै त्यस्तो डरलाग्दो व्यक्ति हुनुहुँदो रहेछ। अनि प्रभुको सुसमाचार सुनाउँदै सुनाउँदै जाँदाखेरि उहाँले चाहिँ सुसमाचार सुनेर प्रभु येशूलाई प्रभु र मुक्तिदाता भनेर उहाँले ग्रहण पनि गर्नुभएछ।
अनि पास वचन सुनाउँदै जाँदा परामर्श गर्दै गर्दै जाँदाखेरि अनि पानीको बप्तिस्मा दिने समय पनि आएछ। अनि पानीको बप्तिस्मा दिनको लागि चाहिँ अनि तयार भएर अनि पानीमा जानुभएछ यर्दन नदीमा, एल्डर पास्टर लिएर बप्तिस्मा त्यसरी दिनुभएछ। अनि पानीमा झप्पै डुबाएछ। पास्टर एल्डर यसरी डुबाउँछ अरे, अनि एउटा यो दाहिने हात त डुबा यति यति मात्रै क्या, यति यति डुबाउनै मानेन अरे, अनि निक्ल्यो अरे। अनि भाइ सबै डुब्नुपर्छ, येशू ख्रीष्ट सबै चाहिँ तपाईँको पानीमा डुबेर चाहिँ बप्तिस्मा हामी त सबै पापबाट शुद्ध भइसकेको मान्छे, पवित्र भइसकेको मान्छेले अनि तपाईँले दाहिने हात त डुबाउनै मान्नु भएन, किन चाहिँ यो डुबाउनु ना के अरे नमान्नु भएको भनेर भन्दाखेरि त्यो दाइले के भन्नुभयो अरे, अब यो सबै डुबिसकेपछि पाप गर्नु हुँदैन, त्यसले गर्दाखेरि यो दाहिने हात राख्नु कारण चाहिँ एकजना मान्छेले मलाई मर्ने गरी हिर्काउनु पर्नेछ अनि मात्रै मात्रै भनेर चाहिँ भन्नु, त्यतिको लागि यो राखेको, सबै डुबेपछि त अब गर्नु पाइएन नि त। अनि यो चाहिँ यति राख्यो भने यो हातले चाहिँ हिर्काउला भनेर चाहिँ यो बाँकी राखेको भन्यो अरे क्या। हेर्नुहोस् त, अब साँच्चै हाम्रो विचारहरू सोचेर कति बप्तिस्मा त लिएका छौँ, पानीको बप्तिस्मा पनि लियौँ, कति चाहिँ हाम्रो विचारहरू है। त्यो व्यक्तिले चाहिँ यो हात राख्नु कारण चाहिँ हिर्काउनैको लागि, त्यसलाई चाहिँ म नहिर्काइ भएको छैन, सबै डुबिसकेको पाप गर्नु हुँदैन अरे, अनि बाहिर राखेर हातले चाहिँ हिर्काउन भनेर राखेको भन्थ्यो अरे क्या। त्यस्तै विचार गरेर तपाईँ र म पनि विश्वास गरेका छौँ भने त्यो उद्धारको मुक्तिको जीवन होइन। जब आदमले परमेश्वरमा भरोसा गरेको थियो, परमेश्वरमा उहाँले समर्पण गरेको व्यक्तिहरू थियो नि, तर पनि लास्टमा शैतानले उसलाई फसाएको छ। आज तपाईँ र म पनि प्रभुलाई भरोसा गर्ने मान्छेहरू धेरै कुराबाट तपाईँ र मलाई आउन सक्छ मण्डली परिवार। हातले गर्ने पापहरू, हृदयले गर्ने पापहरू, आँखाले गर्ने पापहरू, मुखले गर्ने पापहरू, जिब्रोले गर्ने पापहरू, खुट्टाले गर्ने पापहरू, थुप्रै पापहरू छ। तर आज मैले तपाईँहरूलाई हृदयबाट गर्ने पापको बारेमा नै हामीले हेरिरहेका छौँ। यहाँ चाहिँ हामी पहिलो यूहन्नाको पुस्तक 3 अध्यायको 4 पदलाई पनि पढिदिनुहोस् त।
पाप गर्ने हरेकले व्यवस्था भङ्ग गर्दछ, पाप नै व्यवस्था भङ्ग हो।
हरेक मानिसले पाप गर्दछ, पाप नै व्यवस्था भङ्ग हो। आज तपाईँ र मैले चाहिँ पाप नगरी नसक्ने नगर्ने व्यक्तिहरू कति हामी छौँ। कतिजनाले म भन्ने गर्छु आज के तपाईँले कति अघि कहिले भन्दै हुनुहुन्थ्यो, को दाजु कहिले अस्ति भन्ने तपाईँले पाप गर्नुहुन्छ, म त अब त पापै गर्दिनँ है। आज तपाईँ र मेरो विचारमा पापै नगर्ने व्यक्तिहरू पनि आज यसरी हामी छौँ। तर यहाँ भजन सङ्ग्रहको पुस्तक 51:5 के भन्छ त? प्रभुको वचन के भन्नुहुन्छ त? पढिदिनुहोस् त।
साँच्चै म जन्मदा नै पापी थिएँ र मेरी आमाले मलाई गर्भधारण गरेदेखि नै म पापी थिएँ।
हो, आज तपाईँ र मैले जन्मेर पाप गरेर तपाईँ र म पापी भएको होइन रहेछ। हामी चाहिँ जन्मँदै दाउद राजाले भन्नुहुन्छ, म जन्मिँदै पापी, पापी स्वभाव भएर जन्मेको छु, पापै भएर जन्मेको छु, त्यस कारणले म पाप गर्दो रहेछु। प्रभु दाउद राजाले के भन्नेछ? प्रभु मलाई हिसाबले धुनुहोस्, हिसाबले धुनुहोस्, मलाई हिउँभन्दा सेतो भन्दा म सेतो हुनेछु, प्रभु मलाई हिसाबले धुनुहोस् है। आज तपाईँ र म पनि साँच्चै पापबाट छुटकारा पाउनको लागि त्यो हिउँ हेर्दाखेरि कति सेतो हुन्छ है, त्यस्तै तपाईँ र मेरो हृदयहरू, तपाईँ र मेरो विचारहरू सेतो छैन भने एक दिन तपाईँ र मलाई शैतानले लडाउँछ लडाउँछ। त्यो अघि एकजना के अरे व्यक्तिले हात चाहिँ नडुबाएर म चाहिँ त्यसलाई चाहिँ नहिर्काइ भएको छैन भनेर सोच विचार गरेर तपाईँ र मेरो विचारमा पनि सोचमा पनि त्यस्तै विचार गरेर सङ्गति पनि आउँछौँ, प्रार्थना पनि गर्छौँ भने तपाईँ र मैले गरेको उपलब्धि केही पनि छैन मण्डली परिवार। तपाईँ र मैले विश्वास गरेको केही पनि उपलब्धि छैन। आज र तपाईँ र म चाहिँ यत्रो समय लिएर मण्डलीमा आएको केही पनि उपाय उपलब्धि छैन मण्डली परिवार। यहाँ हामी उत्पत्ति पुस्तक 3 अध्यायको 6 पदले के भन्दछ त? उत्पत्तिको पुस्तक 3 अध्यायको 6 पदलाई पनि पढिदिनु।
जब स्त्रीले त्यस रुखको फल खानलाई असल र हेर्नमा रहर लाग्दो र बुद्धि पाउनलाई त्यस रुखको चाह गर्नुपर्ने रहेछ भनी देखिन्, तब तिनले त्यस रुखको फल टिपेर खाइन् र आफ्ना पतिलाई पनि दिइन् र उनले पनि खाए।
हाय, उनीहरूको आँखा खुलेको थिएन, उनीहरूको चाहिँ आत्मा एकदम परमेश्वरको महिमा गर्ने व्यक्तिहरू थियो। तर जुन दिन त्यो कुराहरू खायो त्यस पछाडि उनीहरूले संसारी आँखाहरू पनि संसारको लोभ लालचालाई देखायो, नत्र भने आत्मिक आँखाहरू उनीहरू आत्मिक आँखाहरू उनीहरू अनन्तको जीवन चाहिँ उसले पाएको जीवनहरू पाइरह्यो। जब जुन कुरा परमेश्वरको आज्ञा भङ्ग हो त्यस पछाडि संसारी आँखाहरू उनीहरूको खुलेको छन्। संसारको माया र संसारमा चाहिँ पाप गर्ने कुराहरू उनीहरू चाहिँ भुलेका छन्। त्यही भएर आज तपाईँ र मैले पनि साँच्चै यस्तो विचार सोच गर्ने जीवनहरू जिउँदैछौँ भने तपाईँ र मैले गरेको सङ्गति, तपाईँ र मैले गरेको प्रार्थना, तपाईँ र मैले आएर यत्रो दुःख गरेर सङ्गति आए केही पनि उपलब्ध हुन सक्दैन मण्डली परिवार।
यसरी निकाल्नु तिमी पनि निकाल।
म आज तपाईँहरूलाई यही भन्न चाहन्छु, आज साँच्चै हामी कसरी सङ्गति गरिरहेका छौँ त, कसरी हामी प्रार्थना गरिरहेका छौँ, कसरी हामी सङ्गतिमा अगाडि बढिरहेका छौँ।
हामी बाहिर गएर खाऊ है, बाहिर गएर खाऊ।
अनि यहाँ आदम र हव्वाले गरेको पाप चाहिँ हृदयबाट सोच विचार गरेर उनीहरूले गरेको पाप हो। उनीहरूले आँखा देखेका थिएन, खुलेका थिएनन्, आत्मिक आँखा उनीहरू प्रशस्तै थियो, तर शारीरिक आँखा चाहिँ उनीहरूले अभिलाषा आँखाहरूले देख्ने बनाएको। किन? त्यो संसारका शैतानका कुराहरूले गर्दाखेरि। अनि आज तपाईँ र मलाई पनि त्यसरी नै शैतानले फसाउन सक्छ मण्डली परिवार। आज जाँदा हुन्छ, आज खाँदा हुन्छ, आज पिउँदा हुन्छ, आज यस्तो काम गर्दा हुन्छ, धेरै कुराहरू आज शैतानले तपाईँ र मलाई फसाइरहेको छ। आदम र हव्वाले जसरी फसायो त्यसै गरी हाम्रो मण्डली परिवारलाई पनि फसाउन सक्छ। त्यही भएर हामी एकदमै होसियारी हुनुपर्छ। जब वचनसँग वचन अनुसारको मण्डली छौँ, वचन अनुसारको हामी परमेश्वरमा अगाडि बढ्छौँ भने कुनै हालतमा पनि शैतानले फसाउन सक्दैन, कदापि पनि शैतानले लडाउन सक्दैन। त्यही भएर यहाँ परमेश्वरको वचनलाई हामी रोमीको पुस्तकलाई पनि हामी अलिकति 1 अध्यायको 29 देखि 32 पदसम्म पढिदिनु होला।
तिनीहरू सबै किसिमका बदमासी, दुष्टता, लोभ, इबीले भरिएका छन्। तिनीहरू डाह, हत्या, झैझगडा, छल, बदख्वाइले भरिएका हुन्छन् र तिनीहरू पुर्याउने र बदनाम गर्ने, परमेश्वरलाई घृणा गर्ने, ढिट, अहङ्कारी, अभिमानी, दुष्ट कुरा रचिहिँड्ने, आमा बुबाको आज्ञा पालन नगर्ने, मूर्ख, विश्वासघाती, निर्दयी र क्रूर हुन्छन्। यस्ता काम गर्नेहरू मृत्युको योग्य हुन्छन् भन्ने परमेश्वरको धार्मिक विधान जान्दा जान्दै पनि तिनीहरू यी काम गर्ने मात्र होइनन्, तर यस्ता गर्नेहरूसँग पूर्ण सहमत पनि हुन्छन्।
हेर्नुहोस् त, यो चाहिँ हृदयबाट सोच गर्ने विचारहरू चाहिँ के रहेछ त? कुरा रची हेर्ने, विचार गर्ने, सोच गर्ने, कुरा लगाउने सबै हृदयबाट आउने पाप हो। अब हाम्रो जब हृदयबाट सबैभन्दा हामीले हृदयबाट हामी सोच्छौँ अनि मात्रै त्यसपछि तपाईँ मेरो हात जान्छ, अनि मात्र हाम्रो खुट्टाहरू जाँदो रहेछ। पहिले चाहिँ हाम्रो हृदयबाट नै सोच विचार गरिसकेपछि अनि मात्रै तपाईँको मेरो हात जान्छ, अनि तपाईँले मेरो के अरे खुट्टा जान्छ, अनि तपाईँले मेरो मुख चल्छ। पहिले त हाम्रो हृदयबाट सोच्ने रहेछौँ नि त। जब हाम्रो हृदयबाट सोच्छौँ, विचार गर्छौँ, अनि त्यस पछाडि पछि मात्रै हाम्रो हातहरू खुट्टाहरू जाने रहेछ। यो हृदयले नसोच्ने हो भने, सुरुमै तपाईँ र मैले यो हृदयले विचार नगर्ने हो भने त हाम्रो हात पनि जाँदैन, खुट्टा पनि जाँदैन, मुख पनि चल्दैन। जब हाम्रो हृदयबाट सोच्छौँ, विचार गर्छौँ, अनि सबै कुरा त्यसो अगाडि बढ्न सक्छ। जब आदम र हव्वाले पनि उनको हृदयबाट सोच्यो, जुन कुराहरू सुन्यो, त्यस पछाडि उसले सोचिसकेपछि त्यस पछाडि मात्रै अनि त्यसको हात गएको छ। त्यो हात जानुले गर्दा के भयो त? मृत्यु के भएन, मृत्युमा पुर्याएन। त्यही भएर आज तपाईँ र मेरो पनि जीवनमा पहिले चाहिँ तपाईँ र मैले हृदयबाट सोच्नु हुँदैन रहेछ। तपाईँ र मेरो जीवनबाट साँच्चै हृदयबाट सोच विचार गर्दैछौँ भने, अनि विचार र हामीले सोच गर्दैछौँ भने तपाईँ र मेरो हात पनि अगाडि बढ्दैछ, मुख पनि बढ्दैछ, खुट्टा पनि बढ्दैछ, टाउको पनि अगाडि बढ्दैछ, अनि आँखा पनि अगाडि जाँदैछ। आज यो कुरामा चाहिँ तपाईँ र मैले विचार गर्नुपर्ने महत्त्व कुरा यही हो। मैले यहाँ प्रार्थना गर्दै गएँ, साँच्चै यो विचार कसरी आयो त, यो पाप कसरी आयो त भन्ने कुरा मैले महसुस गरिरहेको थिएँ। हिजो बेलुकी पनि मैले धेरै अनुसन्धान गरेँ, विचार गरेँ, मान्छेमा पाप चाहिँ कसरी उत्पन्न भयो त? सबैभन्दा डर लाग्यो पाप नै आएको छ। अनि मैले यसो सोच गर्दाखेरि पहिले त हाम्रो विचार हृदयबाट नै हाम्रो चाहिँ पाप आउँदो रहेछ।
विचार गर्नु नै पाप रहेछ नि त। अनि मैले यसो महसुस गरेँ, आदम र हव्वाको आँखा खुलेको थिएन, उनीहरूको चाहिँ हात पनि के अरे उनीहरूको देखेको थिएन, तर उनीहरूको जब सुन्यो, सुनेको भरमै उनीहरूको हृदयमा त के भयो त? पाप आयो नि त। अनि पो पछाडि उनीहरूको आँखा खुल्यो त, होइन? अनि त्यहाँदेखि पो लोभ गर्नु थाल्यो त। अनि आज तपाईँ र मलाई पनि जब आत्मिकी आँखा प्रभुले आज तपाईँ र आत्मिकी अनन्तताको आँखा तपाईँले मलाई दिनुभएको छ, तर यसले चाहिँ हामीलाई स्वर्गसम्म अनन्त पुर्याउने यो आत्मिकी आँखा है, हृदयहरू। तर हाम्रो शारीरिक आँखाले चाहिँ जहिले पनि तपाईँ र मलाई नरकमा लाँदो रहेछ। अनि तपाईँ र मैले चाहिँ जब परमेश्वरले भन्नुको तत्पर, देखाउनुको तत्व के रहेछ भने आज मानिसहरू त्यो नरकमा नजाओस् भन्नुको तत्व चाहिँ प्रभुले आज तपाईँ र मलाई यसरी भन्दै हुनुहुन्छ। अनि रोमीको पुस्तकलाई पनि त्यही भन्दछ, आज तिमीले धेरै कुराहरू छ, बत्याइको कुराहरू छ है, सोचका कुराहरू छ, विचारका कुराहरू छन्, अनि थुप्रै कुराहरू छन्। यहाँ चाहिँ यसरी परमेश्वरको वचनले यहाँ यसरी भन्दछ। रोमीको पुस्तकलाई नै फेरि म तपाईँहरूलाई 7 अध्यायको 18 देखि 20 पदसम्म पनि पढिदिँदछु।
किनकि मलाई थाहा छ कि ममा अर्थात् मेरो पापमय स्वभावमा केही असल कुराले बास गर्दैन। जे असल छ त्यो गर्ने इच्छा ममा छ, तर म त्यो पुरा गर्न सक्दिनँ। किनभने असल काम जो म गर्न चाहन्छु त्यो म गर्दिनँ, तर दुष्ट काम जो म गर्न चाहन्न त्यही म गर्ने गर्छु। अब म जो इच्छा गर्दिनँ त्यही गर्छु भने त्यो गर्ने म होइन, तर म भित्र बास गर्ने पाप हो।
पाप हो। हेर्नुहोस् त, यहाँ त हृदयको कुराहरू हामीले एकदम वचनबाट हेरेर हृदयभित्र हाम्रो हृदयबाट सोच विचार गर्ने कुराहरू। रोमीको पुस्तक हामी 7 अध्यायको 18 देखि 20 पदमा पनि यही कुराहरू। जब म चाहिँ विचार गर्छु है, किनकि मलाई थाहा छ कि ममा अर्थात् मेरो पाप स्वभावमा केही असल कुराले बास गर्दैन। हेर्नुहोस् है, असल कुराले हाम्रो हृदयमा बास गर्दैन, त्यही कारणले पो हामी पाप गर्दो रहेछौँ त। तर त्यो गर्ने मात्रै होइन, अझ त्यसमा पनि तिमीहरू सहमत हुन्छौ। विचार मात्रै होइन, तर तिमीहरू यसमा पनि सहमत हुन्छौ भनेर परमेश्वरको वचन यहाँ भन्दै हुनुहुन्छ। अनि आज तपाईँ र मैले गर्ने विचारहरू अनि तपाईँ र मैले गर्ने सोचहरू चाहिँ आज कसरी गरिरहेका छौँ? आज यो कुरालाई तपाईँ र मैले मनन गर्नुपर्छ। आज हामीले यो सोच विचार गर्नु हुँदैन। परमेश्वरमा हामी उद्धार भएको व्यक्तिहरूले हाम्रो शारीरिक आँखाबाट आत्मिक आँखाबाट हामी अनन्तसम्मको आँखा हाम्रो प्रभुले दिनुभएको छ। आज यो आँखाबाट कहिले पनि हामी टाढा हुँदैन। यदि भयौँ भने साँच्चै तपाईँ र मेरो जीवन यहाँ तल हामीले हेर्दै जाँदाखेरि बिचमा यहाँ चाहिँ यसरी आज त्यो गर्छु भने त्यो जब म जो इच्छा गर्दछु त्यही गर्छु भने त्यो गर्ने म होइन, तर यहाँ चाहिँ म भित्र बास गर्ने पाप हो। जति पनि हाम्रो हृदयबाट आउने विचारहरू चाहिँ पापको विचारहरू, तर परमेश्वरबाट आएको विचार र सोचहरू चाहिँ अनन्त जीवन, आनन्द र शान्ति हो। हाम्रो विचारमा जहिले पनि पापको विचार हामी सोच गर्छौँ। आज कति ठाउँमा हामीले देखेका छौँ, आज हाम्रो घर परिवारहरू आज छिन्न भिन्न भएका छन्, लातालिङ्ग भएका छन्। आफ्नो घर परिवारमा प्रेम छैन, आफ्नो घर परिवारमा आनन्द छैन, आफ्नो जीवनमा साँच्चै आनन्द छैन। किन होला? सबैभन्दा पहिले हाम्रो जीवनमा शैतानले काम गर्छ। आज तपाईँ र मेरो जीवन साथी भनेको को? श्रीमान श्रीमती हो। आदम र हव्वालाई पनि परमेश्वरले आदम र हव्वालाई सृष्टि गर्नुभयो नि, होइन र? आत्मिक एकता, आत्मिक आत्मा अनन्तताको लागि परमेश्वरले तयार गरेर उहाँले जोड्नु भएको थियो, तर पछाडि भङ्ग गरे, भङ्ग भयो। आज तपाईँ र मेरो जीवन, तपाईँ र हामी पनि आज परमेश्वरले आज तपाईँ र मलाई यति आनन्दको जीवन दिनुभएको छ। आज तपाईँ र मेरो घरमा, परिवारमा, आफ्नो छोराछोरी, आफ्नो श्रीमतीसँग प्रार्थना गर्दाखेरि, वचन पढ्दाखेरि, हामी प्रार्थना गर्दाखेरि कति आनन्दित जीवन हुन्छ। तर तपाईँ र मेरो घर परिवारमा ठ्याक्क टुक्क परिरहेको छ भने त्यो बेलुकी प्रार्थना गर्नु त अगुवाई नै हुँदैन, वचन पढ्नु त वचनको अगुवाई नै हुँदैन। शैतानले यसरी हामीलाई फुटाउँछ। तर तपाईँ र म आनन्दित हाम्रो परिवारमा छौँ भने हाम्रो श्रीमान श्रीमती हाम्रो परिवारमा गर्व प्रार्थना गर्छौँ, कति आनन्दितको जीवन हुन्छ। श्रीमान र श्रीमतीमा ठ्याक्क टुक्क छ भने जति प्रार्थना गरे पनि तपाईँ र मलाई अगुवाई हुँदैन, जति प्रार्थना गरे पनि जे गरे पनि तपाईँ र मेरो जीवन निराश हुन्छ। त्यो रातभरि सुत्दाखेरि पनि शान्ति हुँदैन।
तपाईँहरूले मैले विचार गर्नु भएको छ? तब हाम्रो घर परिवारमा त्यसरी डाँडा ठाटो टुटो होस् त कति अशान्ति हुन्छ। त्यति बेलै प्रभुको दोस्रो आगमन भयो भने तपाईँहरू मेरो हालत के हुन्छ त? कुन घडी कुन समय प्रभुको आगमन दोस्रो आगमन कसैलाई थाहा हुँदैन भन्दाखेरि पनि त्यही कारणले आज तपाईँहरूमा सचेत र जागर रहनुपर्छ। अनि हाम्रो एकता, एउटै मन, एउटै विचार भएर प्रभुको वचनले भन्दछ फेरि किताब, प्रभुमा सधैँ आनन्द गर। फेरि पनि म भन्दछु आनन्द गर। कति आनन्द होला यो, शरीरको लागि भन्दा पनि आत्माको लागि आनन्द छ। यो चाहिँ परमेश्वरले दिनुभएको आनन्द हो। तपाईँ र मेरो जीवनबाट आनन्द कहिले पनि नखोज्नु। जो दिन आदम र हव्वाले परमेश्वरले दिनुभएको आज्ञा भङ्ग गर्यो त्यो दिन उनीहरूको जीवनमा के भयो त? छुन्डमिन्डो भएको छ, भाग्नु परेको छ। उनीहरू जब परमेश्वर आउँदै हुनुहुन्थ्यो त्यहाँ साँझ पख खोज्दै हुनुहुन्थ्यो, तर उनीहरू भाग्नु पर्यो, अशान्ति भयो नि त। जब त्यो बेलुकी परमेश्वरसँग सङ्गति थियो, जब आदम र हव्वासँग परमेश्वरसँगको सङ्गति हुन्थ्यो, तर त्यही बेलामा सङ्गति टुटेको छ। त्यही बेला आदम र हव्वाको सङ्गति टुट्यो। ए आदम, आदम भनेर परमेश्वरले सोध्दै हुनुहुन्थ्यो, त कहाँ छस्? म त भागेँ, म त लुकेको छु। त्यति बेला नाङ्गै रहेछ भन्ने कुराहरू उनीहरूले थाहा भयो। त्यस पछाडि अनि अन्जिरको पातहरू गाँसेर उनीहरूले चाहिँ अनि लगाएर उनीहरू गइरहेको थियो। त कहाँ छस् सोध्नुभयो परमेश्वरले। म त यहाँ छु। म किन यहाँ गएँ, के भयो? अनि परमेश्वरले आदमले भने, प्रभु तपाईँले सृष्टि गर्नुभएको हव्वाले मलाई दियो अनि मैले त्यो खाएँ, अनि म त यस्तो रहेछु, त्यस पछाडि अनि म भागेँ। फेरि हव्वालाई परमेश्वरले सोध्नुभयो, तँलाई कसले दियो? तपाईँले सृष्टि गर्नुभएको सर्पले मलाई चाहिँ खानु दियो, खाऊ भनेर मैले खाएँ। त्यस पछाडि परमेश्वरले श्राप दिनुभयो। त्यस पछाडि परमेश्वरले श्राप दिनुभयो आदमलाई। कति दुःखको कुराहरू, तैँले दुःख गर्नेछ, काँडाहरू सिउडीहरू उम्रनेछ, अनि त्यति बेला तैँले त्यहाँ त परिश्रम गरेर तैँले चाहिँ खुवाउनेछ, खानुपर्नेछ। त्यही कारण आज तपाईँले मैले कति दाजुभाइहरू धेरै दुःख गर्नुपर्छ, दुःख गर्नुपर्छ। अनि हव्वालाई पनि परमेश्वरले श्राप दिनुभयो, तेरो सुत्केरी वेदना ज्यादा भन्दा ज्यादा तैँले चाहिँ हुनुपर्नेछ, तर पनि तेरो मन चाहिँ तेरो पतितर्फ नै हुनेछ भनेर श्राप दिनुभयो। त्यही कारणले गर्दाखेरि आज जति पनि दिदीबहिनीहरू, आमाहरू सुत्केरी वेदना मृत्युको शैयामा पुगेर फर्किनुपर्छ। कोही त मृत्युकै शैयामा पुगेका छन् आमाहरू, तर मृत्युको शैयामा पुगेर कतिजना हाम्रो आमाहरू फर्केर आउनुभएको छ। सबैभन्दा डेन्जर छोरी मान्छेको यही हो, सुत्केरी वेदना। जब नानी जन्माउने समय हुन्छ त्यो भनेको डेन्जर समय हो। आमाहरूलाई नै थाहा छ, हामीलाई थाहा छैन कति दुःख गरेर नानी जन्माउनु भएको छ नि। त्यो संसार, त्यो सोच र त्यो विचार हुन्थ्यो भने नि, त्यस्तो दुखाइ त्यस्तो पीडित हुन्थ्यो भने तपाईँहरू कसैले पनि बिहे गर्नुहुन्थेन, श्रीमान कसैलाई चाहिँदैन थियो। तर भोलि पर्सिपल्ट किन त्यही श्रीमानसँग फेरि तपाईँ ठ्याक्क हुनुहुन्छ? किन तपाईँहरू चाहिँ जो के अरे ठ्याक्कै फल्नाको बुवा भन्नुहुन्छ फेरि तयार हुनुहुन्छ है? त्यस्तो दुखाइ पीडाइ जे जे भए पनि सबै नष्ट भएर सकियो, बिर्स्यो। भोलिपल्टदेखि फेरि त्यही श्रीमान चाहियो, त्यही श्रीमती चाहियो। कारण के हो भन्दाखेरि यो बाइबलमा परमेश्वरले पहिले नै दिनुभएको छ, तँलाई जति दुःख भए पनि नि फेरि तेरो मन र विचार त तेरै श्रीमानसँगै हुनेछ भनेकोले गर्दाखेरि श्रीमानलाई छोड्दैन। हाम्रो गाउँमा एकजना अझै यतातिर झर्नु भएको छ, त्यत्रो नानी, त्यत्रो 10 6-7जना नानी जन्माएको छ। त्यो गाउँै थर्काएर नानी जन्मिने बेला गाउँै थर्काएर रुन्थ्यो, कराउँथ्यो, त्यहाँ छेउछेउ बस्नु पनि हुँदैन थियो। त फल्नलाई त के नराम्रो बोली क्या, त मुर्दोलाई त भनेकै होइन मैले यसरी भने मलाई यस्तो भन्छ, सरापेको छ, छेउछेउ त्यहाँ जानै नहुने सरापेर हेर्नुहोस् त। उसै गल गल 7-8जना नानी बनाउँछ, उही सराप छ, उसैको नानी धेर छ त्यहाँ। त्यो भन्दा एउटा दुईटा भएर नहुनु पर्ने नि, 7-8जना नानीहरू छ, कारण छोरीहरू छोराहरू कत्तो, तर त्यहाँ चाहिँ त्यो घरमा त्यो सुकेरी हुँदा बेला त्यो छेउछेउ जानै हुँदैन थियो। कहलो कहलो त भनिसक्नु, त्यो बोलिसक्नु होइन, बुढो पनि पर पर सरापेको क्या बुढोलाई।
उसैले नानी जन्माएको जन्माएको कारण किन भन्दाखेरि यो चाहिँ बाइबलमा परमेश्वरले नै भन्नुभएको थियो, तेरो विचार र सोच चाहिँ तेरो प्रति पतितर्फै हुनेछ। त्यही कारणले आज हुनुपर्ने कारण त्यति नै हो, यही हो। अनि आज हामीले यो कुरालाई हेर्दै जाँदाखेरि आज साँच्चै उत्पत्तिको पुस्तकमा यहाँ परमेश्वरले दिनुभएको छ है, तैँले नखानु भनेको कुराहरू खानुले गर्दाखेरि उनको जीवनमा यस्तो विचार सोच आएको कुरा हामी पाउन सक्छौँ। या त्यसै गरेर हामी फेरि हेर्छौँ अयुबको पुस्तकलाई हामी हेरौँ, 25 अध्यायको 4 पदलाई पनि पढिदिनुहोस् त।
परमेश्वरको दृष्टिमा मानिस कसरी धर्मी हुन सक्छ र? अथवा स्त्रीबाट जन्मेको मानिस कसरी निर्दोष हुन सक्छ र?
परमेश्वरबाट साँच्चै जन्मेको मान्छे हामी अब यहाँ चाहिँ कसरी धर्मी सर्नु, के अरे स्त्रीबाट जन्मेको मान्छे कसरी धर्मी हुन सक्छ? र आज हामीले साँच्चै स्त्रीबाट जन्मेको मानिस कसरी धर्मी हुन सक्छ र? र त्यसै गरेर हितोपदेशको पुस्तक 20 अध्यायको 9 पदलाई पनि पढिदिनु होला।
कसले भन्न सक्छ मैले आफ्नो हृदय शुद्ध राखेको छु, म सफा र पापरहित छु?
कसले भन्न सक्छ आज हृदय गरेको पापको विषयमा आज तपाईँले मैले हेरिरहेका छौँ, साँच्चै कसले भन्छ त मेरो हृदय सफा चोखो रहेछ? कसै भन्न सक्दैन। तपाईँ र म कहिले पनि विचार गर्ने हाम्रो हृदय कहिले सफा छैन, कहिले चोखो हुँदैन। तपाईँ र मेरो जीवनमा चाहिँ भरिरहेकै हुन्छ, सोच र विचार हाम्रो गरिरहेकै हुन्छ। मण्डली परिवार, आज तपाईँ र मैले विचार गर्नुपर्ने हुन्छ, यो सोच गर्नुपर्ने हुन्छ, यो हामीले विचार गर्नुपर्छ। यर्मियाको पुस्तक 17 अध्यायको 9 र 10 पदलाई पनि पढिदिनु होला।
मानिसको हृदय सबै कुराभन्दा छली हुन्छ र त्यसलाई निको पार्न सकिँदैन। त्यसलाई कसले जान्न सक्छ र? हरेक मानिसलाई त्यसको चाल अनुसार र त्यसका कर्मको फल अनुसार इनाम दिनलाई म परमप्रभु मानिसको हृदय तलास गर्छु, त्यसका मनको म जाँच गर्छु।
आमेन। हेर्नुहोस् त, कति मिठो यहाँ चाहिँ परमेश्वरले तपाईँ र मलाई के गर्नु हुँदो रहेछ? मानिसको हृदय सबै कुराभन्दा छलित हुन्छ र त्यसलाई निको पार्न सकिँदैन, त्यसैले कसले जान्न सक्छ? परमेश्वर मात्रै जान्ने हुनुहुन्छ। आज कसैले हामी जान्दैनौँ। त्यही भएर हरेक मानिसले त्यसलाई आफू चाल अनुसार चाहिँ त्यसले कर्मको फल अनुसार इनाम दिनलाई म परमप्रभु तिमीहरू मानिसहरूको हृदयमा तलास गर्छु, त्यसैले मनको म जाँच पनि गर्दछु। आज हरेक ठाउँमा मनको तलास गर्ने, जाँच गर्ने चाहिँ को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। मण्डली परिवार, आज हरेक ठाउँमा जाँच गर्ने, हरेक कुरामा विचार गर्ने आज परमेश्वरले तपाईँ र मलाई तलास गर्दै हुनुहुन्छ, विचार गर्दै हुनुहुन्छ। त्यही भएर यहाँ चाहिँ परमेश्वरले इनाम दिनलाई अनि त्यस पछाडि तलास गर्छु त्यसको अनि मनको म जाँच गर्दछु। इनाम र अनि यिनीहरूको लागि चाहिँ परमेश्वरले तपाईँ र मलाई के गर्नु हुँदो रहेछ? जाँच गर्नु हुँदो रहेछ। त्यस पछाडि तलास पनि गर्नु हुँदो रहेछ। किनभने तपाईँ र मैले आशिष र इनाम पाउनको लागि चाहिँ अनि तपाईँ र मैले गरेको हृदयको विचार सोचहरूलाई तपाईँ र मैले कसरी विचार गर्दैछौँ, कसरी सोच गरिरहेका छौँ त, कसरी हामी विचार गर्दछौँ त? पहिलो शमूएलको पुस्तक 16 अध्यायको 7 पदलाई पनि हामी पढ्नेछौँ।
त्यो सुन्दर र अग्लो भए तापनि त्यसको ख्याल नगर, मैले त्यसलाई इन्कार गरेको छु। परमप्रभुले मानिसले झैँ हेर्नुहुन्न। मानिसले रूप हेरेर विचार गर्छ, तर परमप्रभुले हृदयभित्र हेरेर विचार गर्नुहुन्छ।
आमेन। परमेश्वरले त जहिले पनि रूप होइन, सिँगार होइन, पेटार होइन, तर उहाँले जहिले पनि हृदय हेर्नुहुन्छ। तपाईँ र मेरो हृदय कस्तो छ त? त्यस्तै कहीँ नभएको रिस र डाहमा बिताइराख्ने हृदय हो कि विचार हो कि सफा हृदय? तपाईँको हृदय दाउद राजाले भने जस्तै, प्रभु मलाई हिउँभन्दा सेतो बनाउनुहोस्, प्रभु मलाई साँच्चै हिउँभन्दा सेतो बनाउनुहोस्, म हिउँभन्दा सेतो हुनेछु। आज तपाईँ र मलाई दाउद राजाले के भन्छ? तपाईँ र उहाँको हृदयलाई आज तपाईँ र मेरो रूप होइन, आज तपाईँ र म चाहिँ यहाँ रूप देखाउन लागेका छैन, तर हामी परमेश्वरलाई तपाईँ र मेरो हृदय देखाउन लागेको। आज हामी सडक्क भएर यहाँ चाहिँ कति ठाउँमा मण्डलीहरूमा लिपस्टिक पाउडर लगाएर सडक्क भएर गाजल लगाएर एकदम है रङ परिङको कार्य चाहिँ तपाईँको म कस्तो राम्रो देखिन्छ हौ मलाई भनेर यस्तो विचार गरेर आएको हुन्छ। तर परमेश्वरलाई हेर्दैन मेरो रूप, म चाहिँ यस्तो चर्चमा गएर देखाउनु पाए अरूको कपडा अरूभन्दा म चाहिँ एकदम भएर अझै चाहिँ मेरो रूप रङ्गहरू चाहिँ अलिकति मेरो चाहिँ एकदम भयो हो, यो मान्छे कस्तो राम्रो रहेछ, कति छडक्क भएर आएको भने त्यो विचार भएर सङ्गति आइरहेको छ। आज त्यस्तो विचार गरेर सङ्गति आइरहेका छौँ भन्ने मण्डली पर तपाईँ र मेरो हृदय अझै पनि परिवर्तन छैन। अझै पनि तपाईँ र मेरो हृदय चाहिँ के अरे तपाईँ र मेरो जीवनमा परिवर्तित जीवन अझै पनि हुन सकेको छैन। मण्डली पर हाम्रो रूप होइन, परमेश्वरले हृदय हेर्दै हुनुहुन्छ। हाम्रो हृदय त सफा हुनु पर्यो, हिउँभन्दा सेतो हुनुपर्छ। अनि हिउँदो र गारा एकदम परमेश्वरले तपाईँ मलाई सफा गर्नुभएको छ। त्यस्तो हृदय विचार तपाईँ र मेरोमा छ कि छैन? मण्डली परिवारले म यही भन्न चाहन्छु, आज साँच्चै तपाईँ र मेरो शरीर होइन, रूप होइन, तर आत्मिक जीवन चाहिँ हृदय चाहिँ सफा हुनुपर्दछ। यो विचार गरेर आउने व्यक्तिहरू तपाईँ र म हो कि होइन त? आज यो विचार तपाईँ र मैले गर्नुपर्छ। लेबीको पुस्तक 4 अध्यायको 27 पदलाई पनि पढिदिनुहोस्।
यदि समुदायका मानिसहरूमध्ये कसैले अजानमा पाप गर्छ र परमप्रभुले मनाही गर्नुभएका कुराहरूमध्ये कुनै कुरो गर्छ भने त्यो दोषी हुन्छ।
त्यो दोषी हुनुहुन्छ। परमेश्वरले गर्नुभएको नगर्नु भन्ने कुराहरू त्यसले गर्छ भने त्यो आफै दोषी ठहर्न पुग्दछ। यो चाहिँ हाम्रो हृदयले गर्ने विचारहरू, पापहरू। लेबीकै पुस्तक यहाँ चाहिँ फेरि 5 अध्यायको 17 पदलाई पनि पढिदिनुहोस्।
कसैले परमप्रभुबाट मनाही भएको कुनै कुरा गरेर पाप गर्यो भने त्यसलाई सो थाहा नभए तापनि त्यो दोषी हुन्छ र त्यो त्यसको लागि दोषी हुनेछ।
थाहा नभए पनि भन्छ। मैले यो चर्च, मैले त्यो हाम्रो सङ्गति गर्दाखेरि, हाम्रो टिको लाइफ सङ्गतिमा गर्दाखेरि उहाँले भन्नु, थाहा भयो पापले मात्रै नरक लाग्छ क्या है, थाहा नभयो भने चाहिँ हामी स्वर्गै जान्छौँ भनेर हेर्नुहोस् त। आज यस्तो विचार छ कि तपाईँ र मैले चाहिँ थाहा भएर गरेको पापहरूले त्यसले नरक लान्छ, तर थाहा नभएर गरेको पापले चाहिँ स्वर्गै जान्छ। आज यस्तो मण्डली, यस्तो विश्वास गर्ने आज मण्डलीहरू पनि छ। आज थाहा भए पनि नभए पनि तपाईँ र म चाहिँ पापी हो। तपाईँ र मेरो हृदयले चाहिँ पाप गरेका छौँ, त्यही कारणले गर्दा आज तपाईँ र म पापी हो। यो कुरा अझै पनि मण्डलीले, कति मण्डली बुझेका छन्। तपाईँ र मैले त पाप गरे पनि तपाईँ र म पापी नै हो, नगरे पनि हामी पापी नै हो। तर सबैभन्दा पहिले हाम्रो हृदयबाट आएको पाप। आज विचार नगरी बस्ने मान्छे को होला संसारमा? कोही पनि छैन। सबैजना त्यो विचार, त्यो सोच गर्ने व्यक्ति संसारमा आज हामी संसारका सबै मानिसहरूले गर्छौँ। त्यही कारणले अनि प्रभु येशू ख्रीष्ट संसारमा आउनु पर्यो। यहाँ चाहिँ म तपाईँहरूलाई परमेश्वरको वचनलाई मत्तीको पुस्तक 5 अध्यायको 27 र 28 पदलाई पनि पढिदिनुहोस्।
तिमीहरूले यसो भनेको सुनेका छौ, तैँले व्यभिचार नगर। तर म तिमीहरूलाई भन्दछु, जसले कोही स्त्रीलाई काम वासनाको इच्छाले हेर्दछ त्यसले अघिबाटै आफ्नो हृदयमा त्यससँग व्यभिचार गरिसकेको हुन्छ। यदि तिम्रो दाहिने आँखाले तिमीलाई पाप गर्न लगाउँछ भने त्यसलाई निकालेर फालिदेऊ, किनभने तिम्रो सम्पूर्ण शरीर नरकमा फालिदिनुभन्दा बरु तिम्रा अङ्गहरूमध्ये एउटा गुमाउनु तिम्रो निम्ति हितकारी हुन्छ।
तब यहाँ चाहिँ विचार गर्छ भने त्यो अगाडि नै तिमी त्यसले विचार गरे, जब हामीले विचार गर्छौँ त्यो त अघि नै पाप भइसकेको छ। अनि तिमीले चाहिँ यो गर्नु, विचारहरू यो गर्नु भनेको चाहिँ पाप हो। आज कति ठाउँमा संसारमा म देख्छु छोरा मान्छे र केटाहरूले, आज हाम्रो विश्वासीहरूले मैले देखेको छु संसारमा, आहा यो केटी के च्वाक रहेछ यार भन्छ। केटीहरूले पनि त्यस्तै कुराहरू भन्छ, अह यो केटा चाहिँ कस्तो ह्यान्डसम हौ, अनि टक टक गरेर जिब्रो पड्काउँछ, किनभने त फर्केर हेरोस् भनेर रहेछ क्या। त्यो केटीहरू ठक ठक गरेर थियो नि, केटाहरू गरेर पड्काउँछ, किन फर्केर हेर्छ, फेरि अनुहार हेर्नुलाई अरे कस्तो रहेछ भनेर हेर्नुहोस् त। त्यस्तो त्यस्तो विचारहरू। तर हाम्रो विश्वासीहरू त त्यस्तो जिब्रो पड्काएको छैन होला, मैले देखेको छुइनँ, तर संसारको मान्छेले चाहिँ मैले देखेको जिब्रो पड्काउने टक टक गरेर अनि त्यसो गरेर फर्केर हेर्छ कि भनेर अरे क्या। अनि त्यो अनि जिब्रो पड्काएपछि उता जाँदै फर्केर हेर्छ अरे कस्तो रहेछ भनेर हेर्नु। मैले भने पनि एक भाइलाई, ए भाइ यो किन जिब्रो पड्काएको भनेको, होइन अङ्कल उता जाँदैछ अनुहार हेर्नु पाएन, कस्तो रहेछ टक गरेर फर्केर हेर्छ अनुहार हेर्नु भनेर हेर्नु त। अनुहार हेर्नुको लागि उनीहरू जिब्रो पड्काएर फर्काएर पनि हेर्ने गर्छ। आज यस्तो विचार गर्ने संसारमा यो पापै पाप हो। आज तपाईँ र मलाई चाहिँ साँच्चै परमेश्वरले त्यहाँबाट निकाल्नु भयो। हुनसक्छ हाम्रो मण्डली परिवार विश्वासी सबै कुराहरू सबै ठिक छ भन्न हामी सक्दैनौँ। कतिपय विचारहरू हुनसक्छ। हाम्रो नानीहरू जवानीहरू एकदम अहिले भर्खरको हुनुहुन्छ, तपाईँहरूको विचारहरू सोचहरू बेग्लै हुनसक्छ, तपाईँहरू मेरो विचारहरू बेग्लै हुनसक्छ। त्यो विचारलाई परमेश्वरमा प्रार्थना गर्नुहोस्, प्रभुसँग भन्नुहोस्। यति बेला तपाईँहरूलाई कन्ट्रोल गर्नुलाई गाह्रो होला, तपाईँको मनहरू हृदयहरूलाई है, कतै गएर चाहिँ केटाहरूसँग बोल्नु पाए पनि हुन्थ्यो भन्ने विचार भइरहेको छ कि मान्छेलाई सोचमा। अनि यसो बोल्नु पायो भने कति आनन्द यसो है, यसो मुख बोली सुन्नु पाए पनि हुन्थ्यो भन्ने विचारहरू हुन्छ भने छोरा मान्छे भाइहरूको पनि त्यस्तै हो। अनि छोरी मान्छेहरूसँग अलिक बोल्नु नजिक हुनु पाए पनि अलिक कस्तो आनन्द हुन्थ्यो है। अनि भए भरको कुरा लगाएको लगाएको त भुल्याउनुलाई छोरा मान्छेहरू छोरी मान्छेलाई लाभको नभए घर हाँस अनि त्यसरी भुल्याएको भुल्याएको, किनभने त्यो त अल्मल्याएको के, त्यो भएको नभएको कुरा लगाइदिएर त्यो विचार अर्कै छ। तर हाम्रो मण्डली परिवार हाम्रो पक्कै पनि त्यसरी विचार गर्नु भएको छैन। सीमित बोल्नुहुन्छ, सीमित हिँड्नुहुन्छ, नबोल्ने होइन, फेरि बोल्नुपर्छ, तर विचार र सोच चाहिँ त्यसरी गर्नु हुँदैन। तपाईँ र मैले विचार गर्नु, हाम्रो पनि छोरीहरू छ, हाम्रो पनि छोराहरू छ, तर तपाईँ र मलाई पनि हाम्रो छोरीहरू भनेको समयमा कति 8 बजे 9 बजे 10 बजे आएन भने सायद तपाईँ र मलाई पनि निन्द्रा लाग्दैन। किन आएन, उसले फोन गरेन भने तपाईँ र मलाई पनि तनाव हुन्छ। किनभने साँच्चै छोरी कहाँ गएको छ, छोरा कहाँ गयो, यति बेला किन आउँदैन, टाइमभन्दा उपर टाइममा आएन भने तपाईँ र मलाई तनाव हुन्छ नि। किन भन्दाखेरि आज संसारको भावले। त्यही भएर हाम्रो छोरीहरू, म के भन्न चाहन्छु त, हाम्रो छोरा छोरीहरू कोही ठाउँमा जाँदै हुनुहुन्छ भने आमा बाबुलाई भनेर जानुहोस्, कुन टाइममा आउनुहुने, कहाँ जानुहुन्छ, ठिक टाइममा तपाईँले भनेर आउनुहोस् न, केही पनि हुँदैन। तर तपाईँ चाहिँ एकैछिनमा आउँछ है बाबा ड्याडी भनेर जानुहुन्छ, गाँठेर अधरातमा आउँछ भने त्यो ठिक भयो र? म त 6 बजेतिर आउँछु, 5 बजेतिर आउँछु भनेर जाने, आउँदाखेरि चाहिँ 10 बजे आउँछ भने त्यो आमा बाउले कति तनाव होला, रातभरि निन्द्रा लाग्दैन। किनभने हामी पनि छोराछोरीको हुर्काएर आउने गरेको व्यक्ति हो। कहिले पनि त्यसरी हाम्रो नानीहरू छोराछोरीले गर्नुहुन्न होला, नगर्नुहोस्, टाइममा जानुहोस्, आउनुहोस्। आमा बाबालाई भनेर जानु, कसै साथीकोमा जानुहुन्छ भन्नुहोस् न, जानुपर्छ, नजाने होइन, साथीकोमा जानुपर्छ, जानुहोस्। तर कुन समय कुन टाइममा आउने त्यो कुरा चाहिँ आमा बाबुलाई भन्नुपर्छ अनि जानुहोस्। त्यो चाहिँ एकदम सभ्य अनि परमेश्वरको महिमा गर्ने जीवन हो। त्यो टाइममा आउनुभयो भने आमा बाबु कति आनन्द हुन्छ, परमेश्वर पनि कति आनन्दित हुनुहुन्छ। तनाव त भएन, फोन गरिराख्नु परेन नि। त्यसले गर्दा हाम्रो जवान भाइ बहिनी बढ्दै हुनुहुन्छ, म उहाँहरूलाई अनुरोध गर्न चाहन्छु, तपाईँहरू जहाँ गर्नु भने नजाने होइन, साथीभाइसँग बोल्नुहोस्, साथीभाइसँग कुराकानी गर्नुहोस्, गफ गर्नुहोस्, तर ठिक टाइम र ठिक सही प्रकारले गर्नुहोस् र आउनुहोस्। यो चाहिँ एकदम सत्य परमेश्वरको वचन आज्ञा अनुसार। यदि हामी परमेश्वरको बाबुआमाको आज्ञा तोड्छौँ, बाबुआमाले भनेको मान्दैनौँ, 5 बजे आउँ भनेको 10 बजे आउँछौँ, 6 बजे भनेको 11 12 बजे आउँछौँ भने त्यो आमा बाबुको आज्ञा पालन नगर्ने मान्छे परमेश्वरको आज्ञा पालन गर्न सक्दैन, मर्दा सक्दैन। हेर्नुहोस्, म चाहिँ भन्छु, यदि आमा बाबुले भनेको कुरा पत्याउनुहुन्न, आमा बाबुले भनेको कुरा टेर्नुहुन्न भने परमेश्वरले भन्नुभएको कुरा झन् सक्नुहुन्न। म यही भन्न चाहन्छु। त्यही भएर आज तपाईँ र मैले विचार गर्नुपर्ने कुरा चाहिँ महत्त्व कुराहरू यिनै हो। बरु कलसी 3 अध्यायको 5 पदलाई पढिदिनुहोस् त।
यसकारण तिमीहरूमा जो सांसारिक स्वभावका कुराहरू छन् तिनलाई मार। व्यभिचार, अशुद्धता, कामुकता, खराब इच्छा र लोभ, जो मूर्ति पूजा हो।
अब चाहिँ हाम्रो हरेक खराब कुराहरू, विचारहरू, सोचहरू अब तिमीहरूले त्याग्नुपर्छ। अब त्याग भनेर परमेश्वरले भन्ने हुनुहुन्छ। आज तपाईँ र म चाहिँ त्याग्ने व्यक्ति हो कि होइन त? यो कुरा चाहिँ आज तपाईँ र मैले बुझ्नै पर्छ है। यो कुरा चाहिँ महत्त्व कुरा हो। आज तपाईँ र मैले विचार गर्ने कुरा यही हो कि आज खराब विचार, खराब सोच, यी कुराहरू चाहिँ आज तपाईँ र मेरो जीवनमा त्यागिएको जीवन हुनुपर्छ मण्डली पनि। यदि सकिन भने तपाईँ र मेरो जीवनमा केही पनि उपलब्धि हुने छैन। तर यहाँ ती कुराहरू विचार नगरेकोले गर्दाखेरि, खराब इच्छा र खराब विचार सोचले गर्दाखेरि आदम र हव्वा के भयो त? उत्पत्तिको पुस्तक 3 अध्यायको 24 पदलाई पढिदिनुहोस् त।
उहाँले मानिसलाई धपाइदिनु भएपछि जीवनको रुखतर्फको बाटो पहरा गर्नलाई उहाँले अदनका बगैँचाको पूर्वपट्टि करूबहरू र चारैतिर घुमिरहने ज्वालामय तरवार राखिदिनुभयो।
त्यहाँ चाहिँ जब आदम र हव्वालाई खोज्दै हुनुहुन्थ्यो, त्यो आदम र हव्वाले चाहिँ अझ अदनको बगैँचामा राख्नु भएको थियो। अनि त्यो समय आदम र हव्वालाई खोज्दै जानुहुन्थ्यो। त्यहाँ चाहिँ के गर्दै हुनुहुन्थ्यो? आदम र हव्वा चाहिँ जहिले पनि त्यहाँ चाहिँ परमेश्वरको अदनको बगैँचामा गोडगाड गर्ने अनि परमेश्वरको महिमा गर्ने काम हुन्थ्यो। त्यति बेला आदमलाई खोज्दै हुनुहुन्थ्यो, आदम आदम त कहाँ छस्, कहाँ गइस् भन्दै गर्दाखेरि चाहिँ आदम र हव्वा भागिसकेको थियो। त्यस पछाडि खोज्दै हुनुहुन्थ्यो। त्यो हेर्नुहोस् त, आदमको बगैँचामा त्यहाँ चाहिँ आदम र हव्वालाई त्यहाँबाट धपाइदिइसकेपछि त्यहाँ ज्वालामय तरवार र आगो गम त्यहाँ चाहिँ राखिदिनु भयो। त्यहाँ आदम र हव्वा जानै पाए। सधैँ जाने ठाउँ थियो नि, त्यहाँ सधैँ परमेश्वरको महिमा गर्ने ठाउँ थियो नि, त्यो ठाउँबाट त्यहाँबाट हटाइदिनु भएको छ। त्यहाँ जानै नपाउने ठाउँ, जानै नसक्ने अवस्था बनाइदिनु भयो। आज तपाईँ र म पनि परमेश्वरबाट टाढ्यौँ भने, आदम र हव्वा जस्तै तपाईँ र म पनि टाढ्यौँ भने, तपाईँ र मैले पनि सधैँ गरेको सङ्गति प्रभुको महिमाबाट तपाईँ र मलाई के गर्नुहुन्छ? हटाइदिनुहुन्छ। तपाईँ र मलाई हटाइदिनुहुन्छ। अनि त्यति बेला तपाईँ र मैले के गर्नु? न रुँदा हुन्छ, न कराउँदा हुन्छ, न त हामीले पश्चाताप गर्दा हुन्छ, केही पनि हुँदैन। मण्डलीमा त्यहाँदेखि आदम र हव्वाको सङ्गति टुट्यो, सङ्गति विहीन भयो। म अन्तिममा के भन्न चाहन्छु भने, आज तपाईँ र मेरो, तपाईँ हाम्रो जीवन पनि परमेश्वरमा यति मिठो सङ्गति, यति सुमधुर सङ्गति परमेश्वरको महिमा गर्ने गरिरहेको छौँ। भोलि कतै तपाईँ र मेरो परमेश्वरसँगको सङ्गति कतै टुट्ने त होइन। कति ठाउँमा मण्डलीबाट आज मण्डली परिवारहरू सङ्गति टुटिसकेको छ, दुःख लाग्दो कुरा। कति ठाउँमा सङ्गति विहीन भइसकेको छ। मैले अघि भने नि, जब परमेश्वरको आज्ञाकारी जीवन जिउँदैनौँ, परमेश्वरको भनेको कुरा हामी मान्दैनौँ, परमेश्वरको आज्ञाभन्दा हामी परमेश्वरको आज्ञालाई भङ्ग गर्छौँ, तब तपाईँ र मेरो जीवनमा मात्रै होइन, तपाईँ र मेरो सङ्गति पनि परमेश्वरबाट टुट्न सक्छ। परमेश्वरको सङ्गति तपाईँ र मेरो जीवनमा भएन भने तपाईँ र म जति लुगा लाउँ, जति खाउँ, जति आनन्द जे खाउँ, तर तपाईँ र मेरो आनन्द हुँदैन है मण्डली परिवार। आनन्द हुन सक्दैन। तपाईँ र म जति लुगा लगाउँ, जति खाउँ, जति मिठो मासु भात हामी प्रशस्त मात्रामा खाउँ, तर पनि मण्डली परिवार तपाईँ र मेरो जीवन आनन्द र शान्तिमय हुन सक्दैन। अन्तिममा म आदरणीय मण्डली परिवारले के भन्न चाहन्छु भने, तपाईँ र मेरो सङ्गति परमेश्वरबाट कहिले पनि नटाढिनुहोस्, कहिले पनि टाढिनु नसके। हाम्रो जवान भाइ बहिनीहरू, आमाहरू, बुवाहरू, हामी साँच्चै परमेश्वरको आज्ञाकारी जीवन छौँ भने, परमेश्वरको हामी हृदयबाट तपाईँ र मेरो जीवन परिवर्तन छौँ भने, तपाईँ र मेरो कहिले पनि तपाईँ र मेरो सङ्गति परमेश्वरबाट हामी टाढिन सक्दैनौँ। दोस्रो कोरिन्थी 5:17 पढिदिनुहोस् त।
यसकारण कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बितिगएको छ, हेर नयाँ आएको छ।
आमेन। अब चाहिँ हाम्रो हेर पुरानो कुराहरू गएको छ, अब नयाँ आएको छ। केही चिजमा छ भने अन्तिममा तपाईँहरूले अब हाम्रो पुरानो कुराहरू, पुरानो विचारहरू, पुरानो सोचहरू सबै कुरा हामीले के भएको छ? परिवर्तन भएको छ। अब हाम्रो जीवन चाहिँ नयाँ भएको छ। नयाँ जीवन परिवर्तित हुँदैछन् मण्डली परिवारहरू। त्यसले गर्दाखेरि अन्तिममा यही भन्न चाहन्छु,